अब हाम्रो यो सेकेन्ड लाइफ हो होइन, उहाँको लागि पनि मेरो लागि पनि।
म यता तार जोड्दै थिएँ, उता ठ्याक्कै मिलवाला त्यहाँको स्थानीयले करेन्ट लगाइदिइहाल्यो। यो हात चाहिँ मेरो पुरै ड्यामेज भइसकेको थियो, काट्नै पर्ने थियो कुमबाट होइन, पुरा अँगार जस्तो कालो भइसकेको थियो। यो चाहिँ काट्नै पऱ्यो होइन। यो हात पनि चारचोटि काट्यो हो मेरो नेपाल इन्डिया गरेर, सब वेस्ट भयो कि एउटै अपरेसन सक्सेस भएन कि इन्डियाको, सब नेपालमा दोहोऱ्याएर गर्नु पऱ्यो कि सबै।
उहाँहरूको मेहनतले, उहाँहरूको उसले डक्टरहरूलाई हामीले भगवानै मान्नुपर्छ र भगवानै हुनुहुन्छ हाम्रो लागि, किनकि आज उहाँहरूले गर्दाखेरि मैले मेरो कृष्णलाई मेरो अगाडि देख्न पाइरहेको छु होइन। खुट्टाको लागि त खासै धेरै पर्दैन रहेछ। अनि धेरै लाग्ने भनेको हातकै लागि रहेछ कि, एकदमै एक्सपेन्सिभ भनेको हातकै लागि, त्यो पनि स्पेसली लेफ्ट ह्यान्डको लागि।
विगतको दिनलाई म सम्झिनै चाहन्न होइन, त्यो मेरो एउटा सपना थियो होइन, एक दिन देखेको हो सिद्धि।
अब अहिले त 2-4 दिन भयो अलि सहज भएको छ, किनकि हामीलाई धेरै साथहरू सहयोगहरू आइरहेको छ होइन।
जुन मेरो व्यथा छ होइन, त्यो मेरो आउने दाजुभाइहरूले भोग्नु नपरोस्।
माया, अब मलाई मायाको डेफिनेसनै गर्न आएन क्या।
कृष्णजी, रूपाजी, तपाईँहरू दुवैजनालाई PNB4.com स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै भन्नु पऱ्यो दाइ।
जुन किसिमको पीडाबाट तपाईँहरू गुज्रिँदै हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा आएर सम्पूर्ण मिडियाको साथ र सहयोग पाउनु भएको छ, साथसाथै धेरै दर्शकवृन्दहरूले पनि तपाईँहरूलाई माया दिनुभएको छ, कस्तो अनुभव भइरहेछ?
एकदमै भाग्यमानी, लक्की फिल गरिरहेको छौँ होइन, किनकि हामीले यति धेरै माया साथ सपोर्ट पाउँछौँ भनेर सोचेको थिएनौँ, जति उहाँहरूले अहिले हामीलाई गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी हजुरहरूको माया पाउँदाखेरि चाहिँ हामीले आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठानेको छौँ।
कृष्णजी, सुरुमा त्यो अलिकति घटना सम्झिँदाखेरि 75 साल जेठ महिनामा त्यो जुन किसिमको विभत्स घटना घट्यो जसले तपाईँको जिन्दगीमा नयाँ मोड लियो, यहाँसम्म आइपुग्नु भएको छ, त्यो घटनालाई अलिकति थोरै सम्झिदिनुहोस्।
त्यति बेला म काम गर्दै थिएँ, मेरो फाइनल काम थियो होइन, यो भोल्टेज भेरिएसन, भोल्टेज मिलाउने काम हो यो। अनि त्यो सिङ्गल फेजलाई थ्री फेज बनाउने काम थियो एलटीको होइन। अनि त्यति बेला म हाई टेन्सनको तार काटेर काम गरिरहेको थिएँ क्या,
नेपाल विद्युत प्राधिकरण अन्तर्गत
अन्तर्गत टेन्डरमा परेको कामहरू होइन। अनि हाई टेन्सनको लाइन काटेर काम गरिरहेको थियौँ पहिला चाहिँ होइन। अनि त्यसपछि पछि अब त लाइन छोडिदिनु पऱ्यो दिनु पऱ्यो भन्दाखेरि उता डिस्कनेक्टिङ सर्किट काटेर होइन, अनि यता लाइन जोड्न आएको थियो, तार जोड्न। अनि ठ्याक्कै यता तार जोड्ने ठाउँ र त्यो फ्युजको ठाउँ डिस्टेन्स चाहिँ लगभग 1.5 किलोमिटर चाहिँ टाढा थियो कि। अनि त्यति बेलै के भइदियो भने म यता तार जोड्दै थिएँ, उता ठ्याक्कै मिलवाला त्यहाँको स्थानीयले करेन्ट लगाइदिइहाल्यो, फ्युज जोडिदियो कि। फ्युज जोड्ने बित्तिकै मलाई समाइहाल्यो करेन्टले। सेफ्टी युज गरेर म त्यति बेला म बाँच्न बाँच्ने मान्छे कि, सेफ्टी युज नगरेर म त्यति बेला बाँचेँ कि। अनि सेफ्टी बेल्ट मैले युज गरिदिएँ भए मलाई तल फाल्दैन कि, म त्यही टाङ्गे टाङ्गे हुन्थेँ कि।
ए,
मैले त्यति दिन सेफ्टी बेल्ट युज नगरिकन चलाएको थिएँ, करेन्ट लाग्यो फालेँ कि तल। सेफ्टी बेल्ट लगाएको भए चाहिँ म के चान्सै पाएन।
जति पनि काम गर्नुहुन्छ त्यो कसैको पनि इन्सुरेन्स हुने त्यस्तो पोलिसी केही छैन है?
इन्सुरेन्स छैन, अब अरू ठेकदारहरूले अरू कम्पनीहरू थियो होला होइन, तर हाम्रोमा थिएन है। हामी किनभने म आफै सुपरभाइजर थिएँ होइन, पहिले मलाई कागज देखाइसकेको थियो होइन। अब इन्सुरेन्स पनि कस्तो काममा हुँदो रहेछ भने, हुन त इलेक्ट्रिक काममा इन्सुरेन्स एकदम चाहिन्छ होइन, त्यो अहिले आएर बुझ्दैछु होइन। मान्छेले रोडको काम गर्नेहरूलाई इन्सुरेन्स हुन्छ होइन, लेबर काम गर्नेहरूको इन्सुरेन्स हुन्छ। अब इलेक्ट्रिक करेन्ट जस्तो चिजमा त होइन एकदम हुने एकदम जरुरत छ होइन, तर यसमा चाहिँ छैन, मान्छेले गरेकै छैन, प्रायः जसो गरेकै छैन।
त्यो घटना जसरी घट्यो, घटिसकेपछि अस्पताल चाहिँ कहिले पुऱ्यायो?
अस्पताल त अब त्यहाँ हाम्रो एकजना महेश दाई भन्नुहुन्थ्यो, हाम्रो ठेकदार होइन, अनि मेरो साथीहरू थियो होइन, उहाँहरूले नै पुऱ्याउनु भएको।
जसरी तपाईँले काम गर्नुभयो, टेन्डरमा काम गर्नुभएको थियो, त्यसमा चाहिँ कुनै अब घटना घटिसकेपछि त्यहाँबाट साथ र सहयोग भयो कि भएन?
त्यहाँबाट सहयोग भन्नाले नि कस्तो भयो भने त्यो मिलवालाले चाहिँ जेलमा बस्छु भन्दै थियो होइन, पछि चाहिँ 15 लाख दियो। अनि ठेकदारले गरेर 3 लाख 18 लाख जति सहयोग मात्र भएको होइन, जो कि हाम्रो 100%मा 18% मात्रै हो कि त्यो पैसा खर्च भने होइन। त्यो पैसा हाम्रो 2-3 दिनमै सिद्धे कि, किनभने हाम्रो 60-70 लाख लाग्यो होइन।
कुन अस्पताल जानुभयो?
हामी पहिला सुरुमा इन्डिया लखनऊ गएको थियौँ, लखनऊ रिल्याक्स ट्रामा सेन्टर भन्ने।
तपाईँ घर रुकुम, जसरी घटना घटिसकेपछि इन्डिया उपचारार्थ जानुभयो, अनि घरका अन्य सदस्यहरू पनि जानुभएको थियो होला। त्यति बेला चाहिँ कसरी जुटाउनु भयो पैसा?
पैसा त दाइ होइन त्यति बेला एकदम बुझिदिनु भयो कि सबैजनाले, आफन्तहरूले बुझिदिनु भयो होइन। अनि ज्यान मेरो अब कन्डिसन पनि एकदम नराम्रो थियो होइन। सबैजनाले आफूले सक्दो होइन, हाम्रो गाउँबाट हरेक घर पछि होइन सबले ऋण पान होइन सापटी दिनुभयो त्यति बेला तत्कालै होइन। अनि ऋण पान त्यस्तै 40-45 लाख ऋण दिनुभयो होइन। बाहिर हाम्रो आफन्तहरूले नि बाहिरबाट ऋण बढाइदिनु भयो होइन। त्यति बेला एकदम छिटो सहयोग आयो कि। धेरै आफन्तहरूलाई एकदम धेरै छरछिमेकीलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँकै कारणले आज म यस्तो अवस्थामा छु, मैले देख्न पाएको छु कि। अनि त्यति बेला अब गाउँघरकै छरछिमेकीको सहयोगले होइन, ऋण पानले गर्दाखेरि नै हामी त्यति बेला बाँच्न सफल भयौँ।
इन्डियामा अस्पतालमा उपचार गर्दा गर्दै तपाईँको हात र खुट्टा पनि काट्नु परेको अवस्था हो।
इन्डियामा त यो दुईवटा हात मात्रै काट्यो मेरो। यो हात चाहिँ मेरो पुरै ड्यामेज भइसकेको थियो, काट्नै पर्ने थियो कुमबाट होइन, पुरा अँगार जस्तो कालो भइसकेको थियो। यो चाहिँ काट्नै पऱ्यो होइन। यो हात पनि चारचोटि काट्यो हो मेरो, नेपाल इन्डिया गरेर चारचोटि। अनि यो हात पनि इन्डियामै काट्यो तल घडी लाउने ठाउँबाट।
यतिसम्म काटेर पठाउनु भएको थियो। अनि पछि यहाँ आएर दुईचोटि गरेँ है अपरेसन।
अनि यो प्लास्टिक सब अनि छालाहरू मेरो मासुहरूमा बाहिरबाट छाला भरिदिनु भएको थियो, सब वेस्ट भयो कि एउटै अपरेसन सक्सेस भएन कि इन्डियाको, सब नेपालमा दोहोऱ्याएर गर्नु पऱ्यो कि सबै।
त्यति बेला चाहिँ लगभग कति पैसा खर्च गर्नुभयो?
त्यहाँ सबै हाम्रो सबैभन्दा बढी खर्च भयो कि त्यहीँ इन्डियामा।
नेपालमा त भएन भन्दा पनि हुन्छ। नेपालमा त त्यहाँ 90% भयो, 10% जति मात्र नेपालमा।
दिनमा 1.5 लाख आइसकिन्थ्यो।
दिनमा त्यत्रो धेरै पैसा जसरी तसरी तपाईँले खोज्नुभयो। अहिले अब पछिल्लो समयमा चाहिँ चिकित्सकले के भन्नुभएको छ, कसरी अगाडि बढ्नुपर्छ भन्नुभएको छ?
उहाँले त अब उहाँहरूको तर्फबाट एकदमै धेरै उहाँहरूको तर्फबाट एकदमै धेरै गरेर आज यहाँ छौँ होइन। उहाँलाई यस्तो अवस्थामा हामीले देख्न पाएछौँ। उहाँहरूको मेहनतले, उहाँहरूको उसले डक्टरहरूलाई हामीले भगवानै मान्नुपर्छ र भगवानै हुनुहुन्छ हाम्रो लागि। किनकि आज उहाँहरूले गर्दाखेरि मैले मेरो कृष्णलाई मेरो अगाडि देख्न पाइरहेको छु होइन। मेरो अगाडि हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। म त्यसमा एकदमै धेरै खुसी छु र उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छु, सम्पूर्ण मेडिकल टिमहरू, डक्टर, नर्सहरूलाई सबैलाई। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ अब आगामी दिनमा कस्तो गर्नुपर्छ भन्दाखेरि अब अपरेसन बाँकी छ है, अनि त्यो अपरेसन अहिले लगत्तै गर्न मिल्दैन। मैले धेरै भनि पनि सकेँ है, धेरै मिडियाहरूमा भनि पनि सकेँ। अनि अब अगाडि बढाउनलाई अब उहाँको आधा उमेर, भर्खरै आधा उमेरभन्दा नि बढी होइन, उहाँको लाइफ टाइम छ होइन। अब यसलाई जिन्दगीभरि यसरी चल्दैन, चलाउन पनि सकिँदैन। किनकि एउटा पहिला नर्मल रूपमा हिँडिरहेको, खाइरहेको, डुलिरहेको, आफ्नो काम गरिरहेको मान्छे अहिले यस्तो अवस्थामा बेडको बेडमै बस्न सकिँदैन। त्यसको लागि तपाईँहरूले कसरी हुन्छ, चन्दा उठाएर हुन्छ कि ऋण लिएर हुन्छ कि तपाईँहरूले सहयोग सबैसँग हात जोडेर खुट्टा जोडेर कसरी हुन्छ तपाईँहरूले सहयोग जुटाउनु पर्यो र उहाँलाई हात खुट्टा चाहिँ राख्नुपर्छ।
भनेपछि नक्कली हात खुट्टा राख्नुपर्ने हुन्छ।
हजुर, र हामीले पनि त्यही चाहेको छौँ एकदमै। उहाँलाई कसरी हुन्छ, के गरी हुन्छ, सहज होस्, उहाँलाई खुसी मिलोस् होइन। अलिकति आफू म यस्तो अवस्थामा आएँ भनेर दुःख फिल नहोस् होइन। यस्तो अवस्थामा भए पनि मलाई माया गर्ने सम्पूर्ण हुनुहुन्छ र म आज यो अवस्थामा छु भन्ने कुरामा उहाँलाई एकदमै हुन्छ नि खुसी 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 भएको देख्न चाहन्छु क्या। त्यही भएर उहाँलाई कसरी हुन्छ उपचार राम्रो होस् होइन। अझै उपचारहरू बाँकी नै छ, उहाँको उपचारमा चाँडोभन्दा चाँडो इम्प्रुभमेन्ट पहिलाभन्दा त धेरै राम्रो छ र इन्फेक्सनहरू चाँडै कम भएर उहाँलाई राम्रो तरिका नर्मल हामी मान्छे जसरी हिँड्छौँ त्यस्तै गरी हिँडेको देख्न चाहन्छु होइन। उहाँले हामीले जसरी खान्छौँ उहाँले पनि त्यसै गरी आफ्नो हातले खाएको हेर्न चाहन्छु। त्यही नै भन्न चाहन्छु।
खुट्टा जोड्नको लागि चाहिँ कति जति खर्च लाग्ने रहेछ, चिकित्सकले केही भन्नुभएको छ?
नक्कली भन्दा पनि आर्टिफिसियल भनौँ न होइन। यस्तो खुट्टा त हामीले लगभग फ्री कस्टमै, जेरो कस्टमै जब हामीले फर्स्ट भिडियो हामीले गऱ्यौँ होइन, त्यसपछि चाहिँ हामीलाई उहाँले चाहिँ हाम्रो एउटा यस्तो संस्था छ, हामी गरिदिन्छौँ भन्नुभयो। तर त्योभन्दा अगाडि हामीले पैसा पेमेन्ट गरेर खुट्टा नापिसकेका थियौँ कि, अनि त्यही भएर अनि नापिसकेका थियौँ। अनि उहाँहरूले चाहिँ अनि एक ठाउँमा चाहिँ खुट्टाको कस्ट पर्दैन भनेको थियो, तर त्योभन्दा अगाडि हामीले खुट्टा नापिसकेको थियौँ होइन उहाँको लागि। अनि खुट्टाको लागि त खासै धेरै पर्दैन रहेछ। अनि धेरै लाग्ने भनेको हातकै लागि रहेछ कि, एकदमै एक्सपेन्सिभ भनेको हातकै लागि, त्यो पनि स्पेसली लेफ्ट ह्यान्डको लागि। अनि लेफ्ट ह्यान्डको लागि सजिलो छैन होइन, तर हामीले गर्छौँ, हामी राखिदिन्छौँ भनेर भन्नुभएको छ। हात राख्न राइट ह्यान्डमा पनि सजिलो छैन, किनकि यहाँदेखि मुनि भएको भए सजिलैसँग राख्न सकिन्थ्यो होइन। अनि हातको खुट्टाको जस्तो धेरै फङ्सन हुन्छ, खुट्टाको त एउटै मात्र फङ्सन हुन्छ फोल्ड गर्ने, त्यो पनि उहाँको जोइन्ट छैन। अनि त्यसपछि अनि हातको धेरै फङ्सनहरू हुन्छ, त्यसले गर्दाखेरि गाह्रो छ अनि एक्सपेन्सिभ पनि छ भनेर भन्नुहुन्छ। अनि कसरी हुन्छ अब हात खुट्टा राख्न सकौँ होइन, त्यही भन्न चाहन्छु।
निरन्तर यसरी तपाईँले जुन किसिमको अब घटना घटिसक्यो, अहिलेसम्म साथ सहयोग गर्दै आउनु भएको छ। सुरुवाती चरणमा चाहिँ जसरी कृष्णजीसँग चाहिँ तपाईँ कसरी भेट भएको थियो त्यो अलिकति बताइदिनु।
पढ्दाखेरि हजुर, स्कुल लेभलमा पढ्ने बेला
कलेज स्कुलमा भेट भएको।
कसरी सम्झिन चाहनुहुन्छ तपाईँ त्यो क्षण?
अब त्यो चाहिँ एउटा सपना सम्झिन चाहन्छु म, एउटा सपना होइन।
रमाइलो थियो होइन।
विगतको दिनलाई म सम्झिनै चाहन्न होइन। त्यो मेरो एउटा सपना थियो होइन, एक दिन देखेको हो, सिद्धियो होइन, मैले त्यही सोच्छु।
अब हाम्रो यो सेकेन्ड लाइफ हो होइन, उहाँको लागि पनि मेरो लागि पनि। हामी दुवैजनाको सेकेन्ड लाइफ हो, हामीले पुनर्जन्म पाएको छौँ। अब पहिलाको कुराहरू जस्तो थियो, अब त्यो एक ठाउँमा रमाइलो थियो, सम्झिँदाखेरि रमाइलो पनि लाग्छ र दुःख पनि लाग्छ एक ठाउँमा होइन। त्यही भएर अब हामी पुरानो कुरालाई सम्झेर कुनै ठाउँमा रमाइलो पनि मान्छौँ होइन, कति बेला चाहिँ दुःख पनि लाग्छ किनकि पहिलाको अवस्था यस्तो थियो र अहिले यस्तो छौँ भन्ने। त्यही भएर पुरानो कुरालाई चाहिँ सकेसम्म बिर्सनै खोज्छौँ र नयाँलाई हामी नयाँ तरिकाले लैजान चाहन्छौँ क्या। हामी
घर परिवारको साथ र सहयोग चाहिँ कतिको पाउनु भएको छ?
घर परिवारको, हाम्रो घर परिवारको एकदमै फुल सपोर्ट, सहयोग नभएको हाम्रो सबैको साथ सहयोग एकदमै एकदमै धेरै छ।
घर परिवारको साथ सहयोग नभइदिएको आज यो ठाउँ पुग्नै सक्दैन थिएन होइन।
अहिले पछिल्लो समय जसरी तपाईँहरू यहाँ काठमाडौँमा बसिरहनु भएको छ, को को हुनुहुन्छ यहाँ?
यहाँ सबै हुनुहुन्छ, हजुरआमा, मम्मी, अनि त्यसपछि हाम्रो आन्टीको छोरी, मामाको छोरा, सबै पढाइको लागि यहाँ बसिराख्नु भएको हो। अनि हामी चाहिँ हाल उपचारको लागि बसिरहेको छौँ। पहिला बस्ने पनि यहीँ हो, उहाँ बिचमा जब गर्न उता जानुभएको हो, अनि त्यसपछि अहिले सबैजना यहीँ छ।
उपचारको लागि चाहिँ अहिले समय समयमा अस्पतालमा लैजानुपर्छ पर्दैन?
पर्छ, फलोअपको लागि गइराख्नुपर्छ, ब्लड टेस्टहरू सबै गराइराख्नुपर्छ, एक्सरेहरू, भिडियो एक्सरेहरू सबै भइरहेछ। हजुर, उहाँ डक्टरहरूले जे जे गर्नुपर्छ भन्ने छ, जे जे आवश्यकता छ सबै कुरा भइरहेछ।
त्यो खर्चहरू चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ तपाईँहरूले?
यस्तै हो, अब फ्यामिलीको सपोर्टद्वारा। अब अहिले त 2-4 दिन भयो अलिक सहज भएको छ, किनकि हामीलाई धेरै साथहरू सहयोगहरू आइरहेको छ होइन। नभए पहिला त अब घरबाट उहाँहरूले अब पठाउनुहुन्थ्यो, कसरी हुन्छ के गरिन्छ, हामीले सोद्धा पनि सोध्दैन र उहाँ अब किनकि हामीलाई भन्नु पनि हुँदैन कि हामीले यसरी पठाएको छौँ भनेर। उहाँहरूले आफ्नो तर्फबाट दुःख गरेर हामीलाई दुःख नपरोस् होइन, हाम्रो राम्रो होस् भनेर एकदमै धेरै मिहिनेत गरिरहनु भएको छ आफ्नो ठाउँबाट होइन। अनि त्यसपछि उहाँहरूले नै पठाउनुहुन्छ खर्चहरू अनि यताउति ट्रिटमेन्टहरू।
कृष्णजी, जसरी अब तपाईँले यसरी माया साथ सबैको पाइरहनु भएको छ, सर्वत्र रूपमा उपचार पनि प्रक्रिया पनि अगाडि बढिरहेको छ। अब यो सबै उपचार ठिक भएपछि चाहिँ तपाईँ म यो गर्थेँ अथवा भविष्यमा गएर यस्तो गर्न सक्थेँ भन्ने केही सोच राख्नु भएको छ?
म चाहिँ होइन, जुन मैले के कथा जुन मेरो व्यथा छ होइन, त्यो मेरो आउने दाजुभाइहरूले भोग्नु नपरोस् होइन, त्यसको लागि भनेर होइन म छिट्टै नै म अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्छु। मसँग कलेजमा पढेको साथीहरू छन् होइन, उनीहरूले पनि साथ दिन्छु भनेका छन् होइन। अनि साथसाथै म पछि म हिँड्ने भएँ भने एउटा हातले नर्मल काम गर्ने भयो भने म फेरि सुपरभाइजरतिर लाग्छु भन्ने मेरो सोच छ होइन, लाग्न पनि लाग्छु म होइन। किनभने सुपरभाइजर यो काम गरेर होइन म राम्रो बन्नु छ होइन, देशलाई उज्यालो पार्नु छ होइन। अनि अब जे कामले मलाई यस्तो बनायो होइन, अब हेरौँ पछि के हुन्छ। अब सरसहयोग भनेको जस्तो म भएँ, हिँड्ने डुल्ने भयो भने म पक्कै पनि सुपरभाइजर काम गर्छु फेरि।
भनेपछि जनताको सेवामै तल्लीन हुन चाहनुहुन्छ तपाईँ?
जनताको सेवामा भन्दाखेरि पनि जनताको छोराछोरी म आउने पिँढीहरूले मेरो जस्तो हुनु नपरोस् भनेर चाहिँ होइन म के गर्न चाहन्छु, मेरो कथा व्यथा होइन,
तपाईँले जुन किसिमको समस्या भोग्नुभयो, आगामी दिनमा भाइ पिँढीहरूले चाहिँ त्यो भोग्नु नपरोस् भन्ने तपाईँको चाहना छ।
मेरो कथा व्यथा अरूले नभोगुन् भन्ने मेरो चाहना छ।
रुपाजी, जसरी अहिले त तपाईँ जुन किसिमले माया ममता साथसाथै साथ सहयोग गरिरहनु भएको छ, अब आगामी दिनमा चाहिँ तपाईँको पनि केही त सोच थियो होला नि, म यस्तो बन्थेँ अथवा म यो गर्थेँ, के छ त्यस्तो?
यो हुनुभन्दा अगाडि मैले गरेको सोच, हाम्रो त सोच त्यही थियो, म पढ्छु भन्ने सोच थियो मेरो होइन। पढ्नलाई धेरै इच्छा पनि थियो र उहाँले मलाई पढाउँछु भनेर उहाँ जानुभएको हो होइन। तिमी राम्रोसँग पढ, म तिमीलाई खर्च पठाउँछु, पैसा पठाउँछु, तिमी राम्रोसँग पढ भन्नुहुन्थ्यो। अनि त्यति बेला त्यही हो, म पढ्छु, म नर्सिङ पढ्छु र केही गर्छु होइन, प्रोफेसनली नर्स भएर बिरामीहरूको सेवा गर्न चाहन्थेँ। तर केही छैन, प्रोफेसनली नर्स नभए पनि पर्सनली नर्स छु।
अहिले जसरी सेवा गरिरहनु भएको छ,
हजुर, सेवा गरिरहेको छु म, यसमै खुसी छु, म खुसी छु। र यदि पछि
अब पछि जसरी उहाँको सबै उपचार प्रक्रियाहरू ठिक हुँदै जान्छ, नर्मल हुँदै जान्छ, यो गर्छु भन्ने त होला नि केही?
मेरो अब उहाँलाई सन्चो भएपछि अब मैले, किनकि फ्युचर प्लान भन्नाले मैले पछि यो गर्छु भन्ने सोचेको छैन, किनकि मान्छे कति बेला के हुन्छ थाहा हुँदैन रहेछ होइन। अब म अहिले यो ठाउँमा छु, यदि म बाहिर निस्केर जाँदाखेरि मलाई केही भइहाल्यो भने होइन, के हुन्छ के थाहा हुँदैन रहेछ कि हामीलाई अहिलेको 5 मिनटपछि पनि के हुन्छ भने त्यो थाहा हुँदैन रहेछ। त्यही भएर मैले चाहिँ अब पछि यही गर्छु भन्ने सोचेको छैन। म अब अहिले जस्तो छु त्यस्तै अगाडि बढ्दै जान्छु र मलाई पछि जे कुराले मलाई साथ दिइरहेको हुन्छ म त्यही कुरा, जे कुरा गर्दाखेरि मलाई सजिलो हुन्छ, सहज हुन्छ, म मेरो हस्बेन्डलाई खुसी राख्न सक्छु होइन, जे कामले गर्दाखेरि म उहाँलाई खुसी देख्न सक्छु सायद म त्यही गर्छु।
ठिक छ, जसरी आगामी दिनमा अब तपाईँहरू अगाडि बढ्दै जानुहुन्छ, हामी पनि तपाईँहरूको सफलता उपचार प्रक्रिया पनि राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छौँ। जसरी घटना घटेको महिनौ दिन बितिसकेपछि चाहिँ तपाईँहरू लामो समयपछि चाहिँ मिडियामा आउनुभयो नि, किन?
यस्तो भयो दाइ, त्यति बेला हामीलाई मिडियाप्रति केही ध्यानै गएन क्या, किनभने त्यति बेला ध्यान सबैको उहाँ हस्बेन्डप्रति नै थियो होइन। उहाँलाई कसरी ठिक पार्ने, कसरी सन्चो गर्न सकिन्छ र उहाँलाई उपचारमा कसरी सहज हुन्छ भन्ने यतैतिर गयौँ। यदि हामीले त्यति बेला तातो तातै हजुरहरूसम्म चाहिँ केही रिक्वेस्ट गरेको भए सायद त्यति बेला धेरै साथ सहयोग आउँथ्यो, ऋण लिनु पर्दैन थियो होला, हामीलाई आज ऋणको उसमा बस्नुपर्ने थिएन होला होइन। तर त्यति बेला त्यस्तो ध्यानै गएन, कसरी हुन्छ उहाँलाई सन्चो गराउने र उहाँको स्वास्थ्यमै एकदमै धेरै त्यसमै कन्सन्ट्रेट भयो र उहाँलाई कसरी उ गर्न सकिन्छ, खुसी राख्न सकिन्छ होइन। अब जे हुनु भइसक्यो होइन, भएपछि उहाँलाई अब कसरी हामीले त्यस कुराबाट निकाल्ने भन्नेतर्फै लाग्यौँ कि।
मिडियाको सम्पर्कमा चाहिँ कसरी आउनुभयो अहिले पछिल्लो समय?
हजुर, मैले धेरै च्यानलहरूमा भनिसकेँ है, फेरि पनि एकचोटि भन्न चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु। उहाँ दाई हाम्रो ऋषिराम खड्का दाई हुनुहुन्छ, उहाँ हाल बाहिर हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। आज हजुरको कारणले यहाँ छौँ हामी सबै देश तथा विदेशमा रहनुहुनेहरूले हामीलाई हेरेर देखेर हाम्रो दुःखलाई बुझेर हामीलाई साथ सहयोग गर्ने हातहरू धेरै बढिरहेको छ। अनि यो सबै कारण हजुरलाई भन्न चाहन्छु। र अर्को मेरो किर्तिपुरमा टिचर, डान्स टिचर र उहाँको साथीहरू हुनुहुन्छ, उहाँको थ्रुबाट पनि हामीले मिडियामा आयौँ, आउने मौका पायौँ होइन। र साथ सहयोगहरू देश तथा विदेशबाट धेरै साथ सहयोगहरू पाइरहेका छौँ र त्यसको लागि
धेरै सहृदयी मनहरू भएका सहयोगी हातहरू अगाडि बढिरहेका छन्। तपाईँले सहयोग पाएँ भन्नुभयो, ब्याङ्क एकाउन्ट पनि खोल्नु भएको छ। एकपटक सम्पूर्ण दर्शकवृन्दहरूलाई अपिल गर्न चाहनुहुन्छ?
अफकोर्स हामीले गर्ने भनेको अहिले यो अवस्थामा अपिलै हो, किनकि होइन हामीलाई धेरैभन्दा धेरै सहयोग चाहिरहेको छ, किनकि हजुरहरू सबैले देख्न सक्नुहुन्छ कस्तो अवस्था छ होइन, उहाँलाई के कुराको खाँचो छ भन्ने होइन। अपिल हामीले हजुरसम्म चाहिँ गर्ने भनेको अपिलै हो र धन्यवाद पनि भन्न चाहन्छु जतिजनाले हाम्रो पहिला भिडियोहरू हेरेर सहयोगहरू गरिराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जतिजनाले यो भिडियो यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई जबरजस्ती भन्न मिल्दैन, जबरजस्ती भन्न सकिँदैन पनि होइन। हजुरहरूको इच्छा अनुसारले जति सक्नुहुन्छ, मैले थोरै रकम दिएँ केही हुने हो कि भनेर नसोच्नुहोस् होइन। हजुरहरूको सानो रकम सायद 5 रुपियाँ 100 रुपियाँ किन नहोस् होइन, हाम्रो लागि सहयोग भनेको एकदमै ठुलो हुनेछ क्या। सहयोग भनेको सहयोगै हो र हजुरहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, ताकि मेरो हस्बेन्डलाई पहिलाकै रूपमा देख्न सकौँ, पहिला जस्तै खुसी, ह्याप्पी, अनि त्यसपछि आफ्नो लाइफस्टाइल पहिला जसरी नै चलाउन सक्ने भएको देख्न सकौँ, यही भन्न चाहन्छु।
माया अन्धो हुन्छ, के के हुन्छ, माया अन्धो मात्र होइन महान हुन्छ, यो उदाहरण यो जोडीले छ।
यस्तो माया भनेको सधैँ महानै हुन्छ होइन।
माया जब मान्छेले भित्री मनदेखि सबै कुरा स्वीकारेर होइन, सबै कुरा ठिक छ भनेर आफूले माया गरेपछि त्यो माया महानै हुन्छ। किनकि कसैले यदि आफ्नो स्वार्थको लागि माया गर्छ भने त्यसलाई माया भन्नु मिल्दैन कि, त्यसलाई माया भन्नु मिल्दैन। जब आफूले भित्री हृदयदेखि माया गरिन्छ त्यसलाई नै माया भन्ने हो। आफ्नो सबै कुरा उ गरेर आफूले माया गरेको मान्छेको लागि सबै कुरा गर्न सक्ने जुन क्षमता हुन्छ होइन, त्यसलाई नै सायद माया भनिन्छ। सबै कुरा त्याग्न त त्यस्तो केही कुरा त्याग्नु परेको छैन होइन, त्यही पनि माया अब मलाई मायाको डेफिनेसनै गर्न आएन क्या, तर त्यस उहाँलाई धेरै माया गर्छु होइन, त्यही मात्र भन्न चाहन्छु। हृदयदेखि नै एकदमै धेरै म जति पनि यो संसारमा रहन्छु होइन, मेरो तर्फबाट हुने साथ सपोर्ट माया सधैँभरि उहाँले पाइराख्नु।
जसरी तपाईँलाई अब जुन किसिमको घटना घट्यो, पीडामा पर्नुभयो, अहिलेसम्म साथ सँगै बसिरहनु भएको छ, माया ममता पाउनु भएको छ आफ्नो श्रीमतीको, यसलाई कसरी लिनु भएको छ?
यो त होइन, मैले एकदम एकदम पोजिटिभ वेबाट होइन, जसले मलाई एकदम ऊर्जा मिल्छ कि होइन, उहाँ उसले यति साथ दिनु, मलाई यति साथ दिइरहेको छ होइन, यस्तो अवस्था सायद अरू हुन्थ्यो भने भन्न सकिँदैन थियो होइन, सायद हुनु नै हुँदैन थियो होला अरू कोही हुन्थ्यो भने होइन। मन पराएर बिहे गरेको होइन, एकदम राम्रो लाग्छ, खुसी लाग्छ होइन। कुनै दिन म सक्षम भयो भने होइन, म पनि उसलाई यसरी नै हेर्छु होइन, कुनै उसलाई अप्ठ्यारो हुँदा म पनि यसरी नै हेर्छु होइन, हेरेको पनि छु अप्ठ्यारो पर्दा पहिला।
पनि दर्शकवृन्दहरूलाई सहयोगी हातहरू अगाडि बढाउनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ र अन्तिम अन्तिमतिर छौँ हामी। अन्तिममा चाहिँ जसरी तपाईँहरू मिडियामा आइसकेपछि केही मात्रामा यदा कदा चाहिँ विभिन्न किसिमका गलत सन्देशहरू पनि आए भन्नुभयो, त्यो अलिकति खुलाइदिनु।
गलत सन्देश भन्नाले
अलिकति फेक कुराहरू चाहिँ बढी मात्रामा प्रश्रय दियो भन्ने कुरा भएको थियो, त्यो अलिकति बताइदिनु।
यस्तो हो, सायद त्यो हाम्रो पनि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। यस्तो हो, हामीलाई लागेको कुरा त्यस्तो खासै केही होइन, त्यस्तो गलत कुरा केही आएको पनि छैन अहिलेसम्म होइन। हामीले चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मीहरूलाई होइन, हाम्रो दुःख छ, हाम्रो दुःखमा साथ दिइराख्नु भएको छ र यसै गरी नै साथ दिनुहोस् ताकि होइन, त्यही भन्न चाहन्छु। हजुरहरूको साथले गर्दा नै आज हजुरहरूको तर्फबाट नै, हजुरहरूको माध्यमबाट नै हामीलाई सबैले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ र हामीलाई साथ सहयोगहरू दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
कृष्णजी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने जति पनि हामीलाई हेरिराख्नु भएको छ होइन, अनि उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। अनि जति पनि हाम्रो विदेशी भूमिमा बसिराख्नु भएको दाजुभाइहरू छ, उहाँहरूलाई दीर्घ स्वास्थ्यको कामना गर्छु होइन, उहाँहरूले सोचेको कुरा सफल होस् होइन, अनि उहाँहरूले जे काम गर्नुहुन्छ उसमा सफलता मिलोस् होइन। लास्टमा जाँदा जाँदा के भन्न चाहन्छु भने होइन, हाम्रो मन त गोर्खाली हो भन्न चाहन्छु, गोर्खाली हो।
गोर्खाली नेपाली हो।
गोर्खाली नेपाली दुवै एउटै जस्तो हुन्छ। हजुर, हस्, यहाँहरू दुवैजनालाई समयको लागि धन्यवाद।
हुन्छ।
हजुर।